अभिनेता दिपक राज गिरीले यतिबेला चलचित्र पुजार सार्की हेरेपछि पल शाहलाई पक्षपाती गरेको भन्दै पल शाहको फ्यानहरू रुष्ट बनेको छ। त्यति मात्र होइन, यतिबेला दिपक राज गिरीलाई घमण्डै गरेको आरोप समेत लागेको छ। दिपक राज गिरीले पुजार सार्की हेरेर फर्किसकेपछि सबै कलाकारहरूको नाम लियो, तर पल शाहको नाम कहीँ कतै पनि उल्लेख नभएपछि पल शाहको फ्यान फलोर्स र दिपक राज गिरीको फ्यान फलोर्सले यतिबेला उनीमाथि नै प्रश्न गम्भीर उठाएका छन्। उनलाई यतिबेला घमण्डको पोको समेत भन्न भ्याइसकेका छन्। के लेखेका थिए त आखिर दिपक राज गिरीले चलचित्र पुजार सार्की हेरेर फर्केपछि? हिजो यिनी बानेश्वरमा पुजार सार्की पनि हेरियो। प्रदीप खड्का भाइको अभिनय साह्रै उल्लेखनीय लाग्यो। त्यस्तै निर्देशक दिनेश राउतलाई पनि उनले सम्बोधन गरेका छन्। दिनेश राउत भाइको कथा भन्ने आफ्नो छुट्टै शैली छ। राजनीतिको छायामा हुर्किएको जातीय विभेदको कथा हो यो। यस्तो कथा मनपर्छ भने यो फिल्म बिल्कुल यहाँहरूको लागि हो। आर्यन भाइ लगायत सबै कलाकार र प्राविधिकहरूको लागि हाम्रो तर्फबाट शुभकामना भन्दै लेखेको स्ट्याटसमा यति बेला धेरैले अर्थात् दिपक राज गिरीकै फ्यान फलोर्सले उनीमाथि नै गम्भीर प्रश्न उठाएका छन्। चलचित्र हेरेर फर्किसकेपछि लेखेको स्ट्याटसमा यति बेला दिपक राज गिरीलाई आफैलाई भारी परेको छ। यसको बारे कुनै प्रतिक्रिया दिएको छैनन्। उनको कमेन्टमा यति बेला धेरैको पल शाहको फ्यानले ओहिरो गरेको छ। पल शाहको फ्यानले यति बेला लेखेका छन्, मिलन बोहरा भन्नुहुन्छ, पल शाह पनि थियो त्यो चलचित्र पुजार सार्की मुभीमा, देख्नु भएन र महानायकज्यू भनेर उनलाई प्रश्न गरेका छन्। त्यस्तै अर्का व्यक्तिले लेख्नु भएको छ, मन्जु ठकुरी लेख्नुहुन्छ, पुजार सार्कीमा पल शाह पनि हुनुहुन्थ्यो नि, दिपक राज गिरी सरको आँखामा कुन बिन्दु लागेछ खै कुन्नी, फिल्म हेर्ने दुई कलाकार देख्ने तर पल शाहलाई नदेख्ने उनले भनेका छन्। त्यस्तै अर्का टिभी हमाल लेख्नुहुन्छ, तीनजना नायकको नाम लिँदा तपाईँको के जान्थ्यो र, घमण्डले भरेको मान्छे र पानीले भरेको गाग्री एउटै हो, रिलको राजा भनेर उनीमाथि नै व्यङ्ग्यात्मक प्रश्न गरेको छ भने दिनेश साई लेख्नुहुन्छ, पल शाहलाई बिर्सिन साह्रै घमण्डी पो रहेछौ तिमी त, तिमी पलको बराबरमा कहिले पनि पुग्दैनौ, भलै तिम्रो दुई तीनवटा फिल्म मात्र हिट भएको होला, त्यो पनि तिम्रो कारणले भएकै होइन। नेपाली सिने जगतमा उदाउँदा चम्किलो तारा हुन्, जताततै पल शाहको क्रेज र चर्चा उत्तिकै छ। तिमीलाई रोडमा हिँड्दा कसैले वास्ता गर्दैन होला, तर पल शाहलाई हेरेर तिम्रो आँखा पनि रसाउँछ होला है भनेर प्रश्न उल्टै गरेका छन् भने सन्तोष बजगाईले लेख्नुहुन्छ, पल शाहसँग दुश्मनी छ कि क्या हो, उनको त नामै आएन। त्यस्तै नवीनले लेख्नुहुन्छ, पल शाह भाइको नाम चाहिँ किन नलिनु भएको नि, कि दुश्मनी छ, श्री 6 श्री 5 नायकज्यू भनेर उल्टै उनीमाथि यति बेला गम्भीर प्रश्न उठाएका छन्। यति बेला पल शाहको नाम नलिएपछि धेरैले उनीमाथि प्रश्न उठाएका छन्, तर यसको बारे उनले कुनै पनि खण्डन गरेका छैनन्। के साँच्चीकै पल शाह र दिपक राज गिरीको घमण्ड थियो? तपाईँको मनमा लागेको जिज्ञासा के छ अनि उनले नाम नलिनुको कारण के छ? आफ्नो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला।